नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मिति 2082 मङ्सिर 21 गते डिसेम्बर 7 तारिकका दिन गुराँसे टी स्टेट प्राली र भिजु पोल्ट्री फार्मबाट आउनुभएका दाता महानुभावहरूले हरेक वर्ष जस्तै यस वर्ष पनि सो फर्मको संस्थापक स्वर्गीय विजय गाँजा नन्द वैद्यको जन्मदिनको अवसरमा छोरा यस फर्मका प्रोपाइटर सुरेश वेद सहित प्राली सपरिवारबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति बिहानको भोजनका साथै जुत्ता र मोजा समर्पण गर्नुभएको छ। त्यसैगरी सुनसरी धरान 13 फुस्रे निवासी स्वर्गीय नन्द कुमार श्रेष्ठको मिति 2082 मङ्सिर 20 गते सुध्याई काम सम्पन्न गरी उहाँको आत्माको चिरशान्तिको कामना गर्दै सपरिवार सहितको तर्फबाट यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति जेरी, बुनिया, फ्रुटी, चिउरा, चिसो, चामल 2 बोरा 50 केजी, तेल 2 लिटर आधा, चिनी 4 केजी, बेसार आधा केजी, नुन 2 केजी, दाल 4 केजी, आटा 4 केजी र मैदा 2 केजी समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि सूर्य नारायण प्रधान प्लस रक्षा प्रधान श्रेष्ठ झापा दमकबाट रु 1000 रुपियाँ, देवा श्रेष्ठ, रिजान, काजल, रिचा, रोजा र रक्षा धरान 13बाट रु 21,000 रुपियाँ, बिना प्लस सृजना, सुनिता, सङ्गीत काठमाडौँबाट रु 6000 रुपियाँ, फिरोज जयबहादुर श्रेष्ठ विराटनगर 10बाट रु 1010 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।